देखाउँदैछु। कृपया यदि हजुरहरूलाई थाहा छ भने यो रोगको बारेमा कृपया हजुरहरूले कमेन्ट बक्समा गएर लेखिदिनु होला। हजुरहरूलाई यो कृषि सम्बन्धी, पोल्ट्री फार्म सम्बन्धी जानकारी छ भने लेखिदिनु होला। हजुरहरू यस राम थापा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, म आज मेरो कुखुराहरूमा देखिएको समस्याको बारेमा हजुरहरूलाई भिडियो मार्फत जानकारी दिँदैछु। नमस्ते सम्पूर्ण किसान साथीहरूमा, म राम थापाको तर्फबाट सधैँजसो मैले कुखुराहरूमा, यो ब्रोइलर कुखुराहरूमा समस्याहरू देखा पर्दाखेरि मैले जानकारी लिनको लागि, जानकारी दिनको लागि भिडियो लिएर आउने गर्दछु। आज पनि म यसै क्रममा आज पनि हाम्रो यो कुखुराहरूमा समस्याहरू देखा परेको छ र यो 18-19 दिनको हुँदासम्म यिनीहरू एकदमै राम्रो थियो, कुनै प्रब्लम थिएन, एकदम हेल्दी नै थियो चल्लाहरू। जब 18-19 दिनको हुन लाग्यो चल्लाहरू, त्यसपछि यिनीहरूमा हल्का छिमछिम गर्नेहरू आवाज देखा पर्न लाग्यो र यसरी आवाज आएपछि इकोलाई रोग लागेको होला सायद भनेर यिनीहरूलाई मैले हजुरहरूलाई देखाउन लगिरहेको छु। मैले यो रोग जब छिम्न लागेपछि इकोलाई भएको कि भनेर मैले यिनीहरूलाई यो औषधिहरू 6 दिनसम्म चलाएँ। मतलब एउटा औषधिले लगभग 3 दिन कभर गर्यो र डोज पुगेन कि भनेर मैले फेरि अर्को मगाएर दुईवटा औषधिहरू मैले यो चलाइसकेँ। तर छिमछिम हुन पुरा रूपले रोकेको छैन, तर कम्ती भएको छ, सुन्न सक्नुहुन्छ, अझै पनि छिमछिम गरेको छ। र फेरि एउटा के रोग देखा पर्यो भन्दा फेरि एउटा नयाँ छिमछिमबाट कुखुराहरू त अब खासै मरिरहेको थिएन, तर फेरि 2-3 दिन अगाडि एउटा यस्तो समस्या यो कुखुराहरूमा देखा पर्यो। म हजुरहरूलाई यो आइसोलेसनमा राखेको, जो छुट्याएर राखेको कुखुराहरू छ, यो देखाउन गइरहेको छु। म भित्रै बसेर हजुरहरूलाई देखाउँछु। र यो यस्तो अवस्थामा भएका, अब हेर्नुहोस् है, यो कुखुरा भयो र अब यसको यो टाउकोहरू यसरी सुन्निएको छ र यसले आँखा पनि देखेको छैन, यसको एकदम टाउको सुन्निएको छ, देख्न सक्नुहुन्छ। र यसरी टाउको सुन्निएको छ, यसले आँखा पनि राम्रोसँग देख्न सकेको छैन र आँखा नदेखेपछि अब यसले अब खाने कुरा पनि त भएन। र यस्तो रोग अब 2-3 दिन भयो यस्तो देखा परेको छ। यदि हजुरहरूलाई यो रोगको बारेमा केही जानकारी छ भने कृपया हजुरहरूले आफूले पालेको अनुसार, अनुभव अनुसार हजुरहरूले भनिदिनु होला। हेर्नुहोस्, यसरी यो कुखुराहरू यसरी टाउकोहरू सुन्निने अनि दानाहरू खान छोड्ने, दानाहरू खान छोडेपछि अनि कमजोरी हुँदै गएर मर्ने गरेको छ। र एकै दिनमा हिजो 3टा, आज 3टा मरिसकेको छ। र यस्तो कुखुराहरू अब यता पनि देखिरहेको छ, आँखाहरू यसरी, यो आँखाहरू एकदम रसिला भएको र आँसु आउने यस्तो भइरहेको छ। र यस्तो देखेपछि मैले अब यसरी मर्न थालिसकेपछि मैले कुखुराहरूलाई अब ल्याबमा चेक गर्नको लागि लिएर गएँ। र ल्याबमा लगेपछि अब ल्याबको डक्टरले अब यिनीहरूलाई गम्भारो हुनसक्छ भनेर, गम्बारो हो कि भनेर उहाँहरूले औषधिहरू अब गम्बारोको लेखेर दिनुभयो। तर मैले गम्बारोको औषधि पूर्ण रूपले चलाएको छैन अझसम्म पनि, किन भन्दा अब 1-2 दिन अझै पनि कुखुराहरू हेरौँ अब के कस्तो हुन्छ, किनकि अब गम्बारो हो कि होइन कन्फर्म छैन। अब यदि गम्बारो रहन्छ भने त अब त्यत्रो अब है औषधि पनि 4-5 हजारको अब महँगो छ, किनकि अब यिनीहरूलाई पहिल्यै नै मैले अब धेरै महँगो औषधि खुवाइसकेको छु र अब कुखुराहरूको अब रेट पनि एकदमै कम छ र यिनीहरूको अब औषधि खुवाएर झन् प्लस घाटामा जाने हो। यो कुखुराबाट फाइदा त कुनै पनि हालतमा छँदै छैन, फाइदा हुने लक्षण त देखिएकै छैन। किनकि यो कुखुराहरू आज अब 28 दिनका भए। यिनीहरू अब बजारको लागि जाँदाखेरि यिनीहरू अब साउन महिना भेट्छ। अब साउनमा त अब यसै नै जाम हुन्छ कुखुराहरू है, थाहा भएकै कुरा हो। अहिले त अब कुखुराको रेट अब हाम्रो यो अब पोखराको कुरा गर्दाखेरि चाहिँ 230 सम्मको रेट छ। अब यसमा अब भाडा साडा सबै काटकुट गरेर आउँदाखेरि हामीले पाउने भनेको अब त्यही 220 25 अब त्यस्तै हो। र त्यसरी बेच्दाखेरि अब वेट आउँदैन, दानाहरू खान्छ, वेट आउँदैन, त्यसले गर्दा घाटा पर्छ। त्यस कारणले गर्दाखेरि मैले यो कुखुराहरूलाई औषधि चलाउन सकिराखेको छैन। अब गम्बारो हो भने त अब ठिकै थियो, चलाए नि फरक पर्ने थिएन। रोग एउटा औषधि एउटा भयो भने झन् कुखुराहरूको वेटमा एकदमै असर गर्छ। यसै त अब यो बिरामी कुखुराहरूको वेट आइरहेको छैन, पहिलाको जस्तो यो निरोगी स्वस्थ कुखुराको जस्तो वेट आउँदै आउँदैन। किनकि हामीलाई यसलाई विभिन्न रोग लागेको भनेर पहिले नै धेरै थरीका औषधिहरू खुवाइसकेको छ। यसले गर्दा यिनीहरूको वेटमा चाहिँ एकदमै असर चाहिँ परिसकेको छ। यस कारणले गर्दा प्लस औषधिहरू खुवाएर झन् भएको वेट पनि नआउने हुन्छ। यस कारणले गर्दाखेरि मैले औषधिहरू चलाएको छैन। अब एक दुई दिन विचार गर्नु पर्यो है, फेरि यति गम्बारो नै रहेछ भने त फेरि कुखुराहरू सकिन्छ, औषधि अब ल्याएर राखेको अब खुवाउनु पर्यो। तर यो गम्बारो हो कि होइन भनेर कन्फर्म गर्न चाहिँ सकिएन। अब यसरी यो आँखाहरू सुन्निएको छ, यसरी टाउकोहरू सुन्निएको छ है। अब यो त अब बाँच्न त अब यो कुनै पनि हालतमा बाँच्ने छैन, यस्ता मरिसकेका छन्, देख्न सक्नुहुन्छ। किनकि अब यसलाई टाउको पनि सुन्निएर त्यति ठुलो भएको छ र आँखाहरू पनि देखिएको छैन र यसले पानी समेत पनि पिएको छैन, देख्न सक्नुहुन्छ। यसको आँखाहरू त्यस्तो भएको छ। ल हेर्नुहोस्, यस्तो भएको छ। यदि अब हजुरहरू किसान साथीहरू हुनुहुन्छ र हजुरहरूले अब लामो धेरै अनुभव छ भने कृपया हजुरहरूले सल्लाह दिनुहोला है, कुन कुन औषधि खुवाउन ठिक होला भनेर। ल हेर्नुहोस्, यसरी यसरी गुल्टिने यस्तो भएको छ यो कुखुराहरू यत्तिकै देख्न सक्नुहुन्छ। यसलाई पनि अब यो यस्तै हुँदा हुँदा यस्तो हुँदा हुँदा नि यो कुखुराहरू यत्तिकै यत्तिकै मर्ने यस्तो समस्या देखिरहेको छ। यदि हजुरहरूलाई थाहा छ भने यिनीहरूको लक्षणहरू कृपया कमेन्ट बक्समा लेखिदिनु होला है त।